पूर्वाधार विकास कार्यालय भोजपुर अन्तर्गत धनकुटाको खोलामा पक्की पुल निर्माण सम्पन्न भएको छ। 3 करोड 21 लाख लागतमा पक्की पुल निर्माण सम्पन्न भएर सञ्चालनमा आएको हो। लामो समयदेखि खोलामा पुल नहुँदा स्थानीयवासीले समस्या झेल्दै आएका थिए। खोलामा पक्की पुल निर्माण सम्पन्न भएपछि स्थानीयवासीहरू खुसी भएका छन्।
2 र 3का जनताले चाहिँ हामीले जोड्नको लागि अथवा 2 नम्बरको मान्छे 3 नम्बर जान चाहिँ अर्को जिल्ला घुमेर हामी चाहिँ सङ्खुवासभा जिल्ला घुमेर जानु पर्थ्यो कि चाहिँ तल रामेछाप पुगेर आउनु पर्थ्यो साधन लिएर। अहिले हामीलाई यो जोडेपछि चाहिँ हामीलाई किनभने एकदम नजिक, एकदम सजिलो सहज भएको छ।
हजुर, यो पुल धेरै लामो प्रतीक्षापछि बनेको पुल छ। यहाँ अनेकौँ समस्याहरू थिए। यो खोलो धेरै ठुलो खोलो। यहाँ बर्खा मास आएपछि हामी 3 नम्बरका 2 नम्बर नाता सम्बन्धले पनि नजिकै छिमेकी वडाहरू भएको नाताले आवाजावत गर्न धेरै समस्या भएको थियो। यो पुल सम्पन्न भए पश्चात यहाँका 2 नम्बर र 3 नम्बरका जनताहरू धेरै खुसी हुनुभएको छ। उहाँहरूले धेरै अब सेवा सुविधा पाउनु भएको छ।
लेगुवा खोलामा कोशी प्रदेश सरकारको रु 3 करोड 21 लाख लागतमा 22 मिटर लम्बाइ र 11 मिटर चौडाइको पक्की पुल निर्माण गरिएको पूर्वाधार विकास कार्यालय भोजपुरले जनाएको छ। स्थानीयको समस्यालाई ध्यानमा राखेर पुल निर्माण कार्यलाई प्राथमिकताका साथमा अघि बढाएको कार्यालयको भनाइ छ।
महालक्ष्मी नगरपालिका 2 र 3 जोड्ने र मा पर्ने यो लेगुवा खोला भन्ने खोलामा चाहिँ यो हाम्रो लेगुवा पुल सम्पन्न भएका छन्। यो पुलको चाहिँ लम्बाइ चाहिँ 22 मिटर छ र यसको चाहिँ टोटल लागत 3 करोड 21 लाखमा सम्पन्न भएका छन्। र यो पुलले चाहिँ महालक्ष्मी नगरपालिकाको केन्द्र जाने यो मुख्य सडक पनि हो र त्यो सडकमा चाहिँ यो पुल चाहिँ निर्माण भएका छन्।
पुल निर्माणले स्थानीयको जनजीवनमा सहजता थपिएको महालक्ष्मी नगरपालिकाका प्रमुख ध्रुवराज रायले बताउनुभयो। वडा नम्बर 2 र 3 लाई जोड्ने लेगुवा खोलामा पुल बनेपछि नगरपालिकाका केन्द्रसम्म पुग्ने गरी छोटिएको प्रमुख रायको भनाइ छ।
यो पुल निर्माण नहुँदै गर्दा नगरपालिकासँग दैनिक सेवा लिन जाने सन्दर्भमा 3 र 4 का नागरिकलाई अत्यन्तै असहज भएको थियो। यहाँबाट यसको डबल डिस्टेन्सको बाटो घुमेर जानु पर्थ्यो। यो पुल नहुँदा अरू व्यापारिक हिसाबले यहाँ उत्पादन भएका सामान बजारसम्म लान कृषकहरूका नागरिकहरूको सामान लानलाई असहजता भएको थियो। अब यो निर्माण सम्पन्न भइसकेको छ। त्यो असहजतालाई परिपूर्ति भएर सहजता हुने उसमा पुगेको छ।
पुल निर्माण सम्पन्न भएपछि सवारी आवाजात सुरुवात गरिएको छ। धेरै समस्याका बीच पुल तोकिएको मापदण्ड अनुसार निर्माण सम्पन्न गरेको निर्माण कम्पनी मार्सेली युडी जेबीका प्रतिनिधि उत्तम खड्काले बताउनुभयो।
विविध अप्ठ्यारा परिस्थितिहरूका बावजुदमा पनि यसलाई गुणस्तरीय ढङ्गले हामीले सम्पन्न गरेका छौँ र यो पुल पुरै टप टु बटम चाहिँ रकै रक थियो। त्यस कारणले गर्दाखेरि चाहिँ एकदमै समस्या भएर यो काम गर्न चाहिँ एकदमै समस्या भयो। तर त्यसका बावजुद पनि हामी सफल भयौँ। हुनै पनि पर्थ्यो, बनाउनु पनि पर्थ्यो, हामीले गर्नु पनि पर्थ्यो। हामी त्यो कुरा गर्नुबाट चाहिँ पछि परेनौँ।
खोलामा पक्की पुल नहुँदा सङ्खुवासभा जिल्ला घुम्नुपर्ने बाध्यता रहेकोमा अहिले सहजता भएको स्थानीयवासीहरूको भनाइ छ। पुल बनेपछि जोखिम मोलेर खोला पार गर्नुपर्ने अवस्थाको अन्त्य भएको स्थानीयवासीहरूको भनाइ छ।
दिशा गर्ने ठाउँ रातभरि कनाउनु पर्ने, कनाउँदा कनाउँदै त्यहाँबाट रगत पनि आउने। वैदिक आयुर्वेदमा गएपछि दबाई निरन्तरसँग खाएँ र अहिले मलाई ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु हो।
पूर्वाधार विकास कार्यालय भोजपुर अन्तर्गत धनकुटाको खोलामा पक्की पुल निर्माण सम्पन्न भएको छ। 3 करोड 21 लाख लागतमा पक्की पुल निर्माण सम्पन्न भएर सञ्चालनमा आएको हो। लामो समयदेखि खोलामा पुल नहुँदा स्थानीयवासीले समस्या झेल्दै आएका थिए। खोलामा पक्की पुल निर्माण सम्पन्न भएपछि स्थानीयवासीहरू खुसी भएका छन्।
2 र 3का जनताले चाहिँ हामीले जोड्नको लागि अथवा 2 नम्बरको मान्छे 3 नम्बर जान चाहिँ अर्को जिल्ला घुमेर हामी चाहिँ सङ्खुवासभा जिल्ला घुमेर जानु पर्थ्यो कि चाहिँ तल रामेछाप पुगेर आउनु पर्थ्यो साधन लिएर। अहिले हामीलाई यो जोडेपछि चाहिँ हामीलाई किनभने एकदम नजिक, एकदम सजिलो सहज भएको छ।
हजुर, यो पुल धेरै लामो प्रतीक्षापछि बनेको पुल छ। यहाँ अनेकौँ समस्याहरू थिए। यो खोलो धेरै ठुलो खोलो। यहाँ बर्खा मास आएपछि हामी 3 नम्बरका 2 नम्बर नाता सम्बन्धले पनि नजिकै छिमेकी वडाहरू भएको नाताले आवाजावत गर्न धेरै समस्या भएको थियो। यो पुल सम्पन्न भए पश्चात यहाँका 2 नम्बर र 3 नम्बरका जनताहरू धेरै खुसी हुनुभएको छ। उहाँहरूले धेरै अब सेवा सुविधा पाउनु भएको छ।
लेगुवा खोलामा कोशी प्रदेश सरकारको रु 3 करोड 21 लाख लागतमा 22 मिटर लम्बाइ र 11 मिटर चौडाइको पक्की पुल निर्माण गरिएको पूर्वाधार विकास कार्यालय भोजपुरले जनाएको छ। स्थानीयको समस्यालाई ध्यानमा राखेर पुल निर्माण कार्यलाई प्राथमिकताका साथमा अघि बढाएको कार्यालयको भनाइ छ।
महालक्ष्मी नगरपालिका 2 र 3 जोड्ने र मा पर्ने यो लेगुवा खोला भन्ने खोलामा चाहिँ यो हाम्रो लेगुवा पुल सम्पन्न भएका छन्। यो पुलको चाहिँ लम्बाइ चाहिँ 22 मिटर छ र यसको चाहिँ टोटल लागत 3 करोड 21 लाखमा सम्पन्न भएका छन्। र यो पुलले चाहिँ महालक्ष्मी नगरपालिकाको केन्द्र जाने यो मुख्य सडक पनि हो र त्यो सडकमा चाहिँ यो पुल चाहिँ निर्माण भएका छन्।
पुल निर्माणले स्थानीयको जनजीवनमा सहजता थपिएको महालक्ष्मी नगरपालिकाका प्रमुख ध्रुवराज रायले बताउनुभयो। वडा नम्बर 2 र 3 लाई जोड्ने लेगुवा खोलामा पुल बनेपछि नगरपालिकाका केन्द्रसम्म पुग्ने गरी छोटिएको प्रमुख रायको भनाइ छ।
यो पुल निर्माण नहुँदै गर्दा नगरपालिकासँग दैनिक सेवा लिन जाने सन्दर्भमा 3 र 4 का नागरिकलाई अत्यन्तै असहज भएको थियो। यहाँबाट यसको डबल डिस्टेन्सको बाटो घुमेर जानु पर्थ्यो। यो पुल नहुँदा अरू व्यापारिक हिसाबले यहाँ उत्पादन भएका सामान बजारसम्म लान, कृषकहरूका नागरिकहरूको सामान लानलाई असहजता भएको थियो। अब यो निर्माण सम्पन्न भइसकेको छ। त्यो असहजतालाई परिपूर्ति भएर सहजता हुने उसमा पुगेको छ।
पुल निर्माण सम्पन्न भएपछि सवारी आवाजात सुरुवात गरिएको छ। धेरै समस्याका बीच पुल तोकिएको मापदण्ड अनुसार निर्माण सम्पन्न गरेको निर्माण कम्पनी मार्सेली युडी जेबीका प्रतिनिधि उत्तम खड्काले बताउनुभयो।
विविध अप्ठ्यारा परिस्थितिहरूका बावजुदमा पनि यसलाई गुणस्तरीय ढङ्गले हामीले सम्पन्न गरेका छौँ र यो पुल पुरै टप टु बटम चाहिँ रकै रक थियो। त्यस कारणले गर्दाखेरि चाहिँ एकदमै समस्या भएर यो काम गर्न चाहिँ एकदमै समस्या भयो, तर त्यसका बावजुद पनि हामी सफल भयौँ। हुनै पनि पर्थ्यो, बनाउनु पनि पर्थ्यो, हामीले गर्नु पनि पर्थ्यो। हामी त्यो कुरा गर्नुबाट चाहिँ पछि परेनौँ।
खोलामा पक्की पुल नहुँदा सङ्खुवासभा जिल्ला घुम्नुपर्ने बाध्यता रहेकोमा अहिले सहजता भएको स्थानीयवासीहरूको भनाइ छ। पुल बनेपछि जोखिम मोलेर खोला पार गर्नुपर्ने अवस्थाको अन्त्य भएको स्थानीयवासीहरूको भनाइ छ।
दिशा गर्ने ठाउँ रातभरि कराउनु पर्ने, कनाउँदा कनाउँदै त्यहाँबाट रगत पनि आउने। वैदिक आयुर्वेदमा गएपछि दबाई निरन्तरसँग खाएँ र अहिले मलाई ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु हो। म।